Good morning DXN.
यहाँहरू सम्पूर्ण जति पनि आज यस जुम मिटिङमा जोडिनु भएको छ, देश विदेशबाट कहाँ कहाँबाट जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई बेलुकाको नमन साथै ह्याप्पी गुड मर्निङ डिएक्सएन। र भर्खरै आज सकिएको तिजको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सम्पूर्णलाई। पक्कै पनि 2081 को तिज एकदमै हर्षोल्लासका साथ मनाउनु भयो भन्ने मैले आशा लिएको छु। मेरो नाम सरले पनि भनिसक्नु भएको छ, मेरो नाम सीता थापा मगर। म अहिले चाहिँ काठमाडौँबाट र मेरो स्थायी घर चाहिँ पर्वत जिल्ला पैयुँ गाउँपालिकामा पर्छ भने मेरो माइती घर चाहिँ कपिलवस्तु, बुटोलबाट पश्चिम कपिलवस्तुको गजेहेडा भन्ने ठाउँमा पर्छ। अहिले हाम्रो डिएक्सएनको फ्याक्ट्री बन्दै गरेको नजिकै पर्छ। त्यहाँबाट 20-30 मिनट जति डिस्टेन्समा चाहिँ मेरो माइती घर पर्छ र एकदमै खुसी छु म, त्यहाँ नजिकै फ्याक्ट्री पनि बन्दैछ। हामी सबैले जानकारी पाइसकेका छौँ। हामी कपिलवस्तुमा फ्याक्ट्री बन्दैछ, अब लुम्बिनीमा प्रोग्राम हुँदैछ, डाक्टर लिम आउँदै हुनुहुन्छ, यहाँ सबैले थाहा पाइसक्नु भएको छ। हामी त्यहाँ पनि भेट्नेछौँ पक्कै पनि। र डिएक्सएनमा आबद्ध भएको म अहिले 7 वर्ष रनिङ भइरहेको छ। हजुरहरू कतिजना भर्खरै सुरु गर्नुभएको छ, कति 1-2 वर्ष पुग्नुभयो। म चाहिँ 7 वर्षदेखि निरन्तर रूपमा डिएक्सएन कम्पनीमा आबद्ध छु र डिएक्सएन कम्पनी, डिएक्सएनको प्रडक्ट, डिएक्सएनको सिस्टम बाहेक म अरू कुनै पनि अरू काम चाहिँ छैन मेरो। मैले डिएक्सएन किन, डिएक्सएनमा यत्रो 7 वर्षसम्म किन गरिरहेको छु र किन स्टार्ट गरेँ भन्ने कुरा म थोरै हजुरहरूलाई चाहिँ सेयरिङ गर्न चाहन्छु, मान गर्न चाहन्छु। र मेरो अपलाइन नारायण राउत सरलाई पनि देखिरहेको छु मैले। नारायण राउत सर मेरो अपलाइन हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन र यस गर्न चाहन्छु। मेरो स्पोन्सर चाहिँ अहिले यो कम्पनीमा हुनुहुन्न। अपलाइन चाहिँ मेरो डाइरेक्ट अपलाइन चाहिँ अहिले नारायण राउत सर हुनुहुन्छ, उहाँको साथ सपोर्टमा हामी अगाडि बढिरहेका छौँ। डाक्टर लिम सियोजिन जिउँदो भगवान, हामी सबैको पूजनीय, एकदमै उहाँको भिजनलाई इमेजिन गर्ने हो भने साँच्चीकै हामीले इमेजिन पनि गर्न नसक्ने के, हामीले आफ्नो स्वास्थ्यको लागि पनि हामीले सोच्न सक्दैनौँ भने उहाँले चाहिँ सिङ्गो मानवहरूलाई उहाँले चाहिँ स्वास्थ्य, समृद्धि, खुसी राख्नको लागि कस्तो राम्रो उहाँले प्रडक्ट अनि त्यसपछि सिस्टम उहाँ चाहिँ प्रदान गरिदिनु भएको छ क्या। अब उहाँले बनाउनु भएको अलरेडी उहाँले प्रडक्ट बनाइसक्नु भएको छ, सिस्टम बनाइसक्नु भएको छ। त्यो प्रडक्ट र सिस्टमलाई फलो गर्दै हामी चाहिँ अगाडि बढ्ने मात्रै हो क्या। उहाँको त्यो गर्दै जाँदाखेरि हामी आफूमा भएको सपनाहरू साकार गर्न एकदमै हामी अगाडि बढ्नुपर्छ र साकार पनि हुनेछ। त्यसैले हामी उहाँको जुन भिजन छ, उहाँको जुन सिस्टम छ, त्यसलाई फलो गर्नु एकदमै जरुरी छ। अघि लिलबहादुर सरले पनि भन्नुभएको थियो, कापी र कलम, यो जुनसुकै मिटिङमा हामी बस्दा एउटा कापी र कलम चाहिँ हजुरहरूले कहिल्यै पनि नछुटाउनु होला। हामी जीवनमा सफल बन्नु छ भने पक्कै पनि हामीले एउटा जुनसुकै जुम मिटिङ, फिजिकल मिटिङ, जुनसुकै मिटिङमा पनि हामी बस्दाखेरि एउटा कापी र कलम चाहिँ नछुटाउनु होला भन्न चाहन्छु म। हरेक मिटिङहरूमा म आफू पनि उपस्थित हुँदाखेरि एउटा कापी र कलम लिने गर्दछु। मेरो लगभग 9-10 वटा डायरीहरू चाहिँ भरिसकेको छ र हामीले सुनेको कुराहरू चाहिँ साँच्चीकै बिर्सिन्छौँ कि एकछिनमा। अब अहिले यहाँ सुन्छौँ अनि एकछिन उतापट्टि गएपछि हाम्रो माहौल अर्कै हुन्छ अनि यहाँ सुनेको कुराहरू बिर्सिहाल्छौँ। त्यही भएर केही कुराहरू हामीले टिपोट गरेर राख्यौँ भने पक्कै पनि हामीले त्यो कुराहरू पछि हामीले आफूलाई आवश्यक परेको बेलामा हामीले त्यो हेरेर आफूभन्दा नजानेका आफूसँग बुझ्न खोज्ने व्यक्तिहरूलाई चाहिँ हामीले बुझाउन चाहिँ सक्छौँ। त्यसैले हजुरहरूले मैले एउटा सानो प्र्याक्टिस गराउन चाहे। हजुरहरू कतिजनाले कापी र पेन लिनु भएको छ, जति पनि जनाले लिनु भएको छ हजुरहरूले चाहिँ एउटा प्र्याक्टिस गर्नु होला है त। एउटा कापी र कलममा एउटा खाली पानामा एउटा ठुलो सर्कल बनाउनु होला। हजुरहरू सम्पूर्णले एउटा ठुलो सर्कल बनाउनु होला है त। एउटा ठुलो सर्कल बनाउनु होला। मैले जे जे भन्छु त्यही त्यही गर्नु होला है। ठुलो सर्कल बनाउनु होला। त्यो सर्कलभित्र सानो दुईटा सर्कल बनाउनु होला। त्यो ठुलो सर्कलभित्र दुईटा सानो सर्कल बनाउनु होला। अनि त्यसभित्र एउटा क्यापिटल लेटरको यु लेख्नु होला। त्यसभित्र एउटा क्यापिटल लेटरको यु लेख्नु होला। त्यसपछि एउटा हाफ मुन आदि चन्द्रमा बनाउनु होला। त्यसभित्र एउटा हाफ मुन आदि चन्द्रमा बनाउनु होला। मलाई लागेको छ यहाँहरूले बनाइसक्नु भएको छ। हजुरहरूले मैले भने अनुसार हजुरहरूको पिक्चर कस्तो बन्यो यहाँ हेर्नु होला है त। कस्तो बनाउनु भयो? यस्तै बनाउनु भयो सबैजनाले? यस्तो बन्यो सबैजनाको बन्यो त? यदि बनाउनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरू पर्फेक्ट हुनुहुन्छ। यदि यस्तो बनेको छैन भने हामी हरेक दिन मिटिङमा किन बस्छौँ भन्ने कुरा चाहिँ हामीले अब लिलबहादुर सरले हरेक दिन जुम मिटिङ गराइरहनु भएको छ, हामी हरेक दिन जुम मिटिङमा उपस्थित भएका छौँ। किन त हामीले सर्कल त बनाउने, कहाँनिर बनाउने, त्यो राइट ठाउँ पत्ता लगाउनु पर्यो कि। त्यो राइट ठाउँ पत्ता लगायो भने हामीलाई काम गर्न सजिलो हुन्छ। हामीले डिएक्सएनमा काम गर्दा पनि यस्तै हो, हामीले राइट समय, राइट ठाउँ, राइट मान्छे पत्ता लगाउन सक्यो भने हामीलाई सजिलो हुन्छ। त्यही भएर ट्रेनिङमा हामी आउनुको कारण हरेक दिन हामी मिटिङमा बस्छौँ, फिजिकल मिटिङमा बस्छौँ, त्यो मिटिङमा आउनुको उद्देश्य चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ क्या। यदि हामीले उद्देश्य, हामी किन हाम्रो टाइम किन वेस्ट गर्छौँ त? हामीले केही सिक्नको लागि, हामीले केही सिकेको कुरा सिकाउनको लागि। त्यसैले हामी बस्नुको उद्देश्य हाम्रो क्लियर हुन पर्यो कि। त्यही भएर हामीले यसरी राइट ठाउँमा राइट सर्कल गर्न सक्यो भने कस्तो राम्रो पिक्चर बन्दो रहेछ नि त। तर जहाँ पाइ गऱ्यो भने त राम्रो बन्दैन। त्यही भएर हामीले काम गर्दा पनि राइट ठाउँमा गऱ्यौँ भने हामी सक्सेस हुन सक्छौँ। त्यसैले हामी सबैजनाले यो बुझ्नु आवश्यक छ। मेडिसिनको फादर्स भनेर चिनिने हुने हिपोक्राट्सले भन्नुभएको छ, our food should be our medicine and our medicine should be our food. साँच्चीकै हाम्रो खाना औषधि जस्तो हुनुपर्छ भन्नुभएको छ के। हामीले खाने खाना औषधि जस्तो छ त? हामीले दैनिक खाने खाना पक्कै पनि छैन। त्यसैले र हामीले खाने औषधि पनि खाना जस्तो छैन। जुन त्यो औषधि हुन्छ, जे रोग लागेको छ त्यसको त्यो रोगीले मात्रै खानुपर्छ, अरूले खायो भने त्यो साइड इफेक्टले मान्छेको मृत्यु समेत हुन सक्छ। त्यही भएर औषधिहरू खाना जस्तो छैन, हामीले दैनिक प्रयोग गर्ने र खाना औषधि जस्तो छैन। तर डिएक्सएन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू, खानाहरू यसलाई कम्पेयर गरेर हेर्नुहोस् त, स्पाइरुलिना, आरजिजिएल, कर्डिसेप ट्याब्लेट, यी चिजहरू त्यो खाना हो। हामीले औषधि भनेर भनेकै छैन, हामीले औषधि भनेर खाएको होइन नि त, त्यो त हामीले त एउटा सप्लिमेन्ट, एउटा खाना भनेर खाएको हो नि त। तर त्यसमा भएको औषधीय गुणले गर्दाखेरि मेडिसिनको, औषधिको काम गर्छ। र जुन डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्टहरू छ त्यो चाहिँ औषधीय गुण भएको हुनाले औषधिको काम गर्छ र त्यो हामीले खानाको रूपमा पनि खान सकियो। उहाँले भन्नुभएको जुन एउटा भनाइ छ त्योसँग चाहिँ डिएक्सएन कम्पनीको उत्पादन जुन फुड सप्लिमेन्ट छ ठ्याक्क मिल्छ के। त्यही भएर हामीले यो डिएक्सएन कम्पनीले उत्पादन गरेको खानाहरू खाँदाखेरि हामीलाई धेरैभन्दा धेरै हामीले स्वास्थ्यमा फाइदा पाउँछौँ र त्यसबाहेक अब आर्थिक फाइदा पनि हामीले बिस्तारै पाउँदै जाने गर्छौँ। डिएक्सएन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू, प्रडक्टहरू नेपालमा कुन कुन प्रडक्टहरू पाइन्छ ती बारेमा चाहिँ मैले छोटकरीमा जानकारी लिएर आएको छु। र डिएक्सएन कम्पनीले उत्पादन गरेको food supplement, health food supplement अन्तर्गत, खाना अन्तर्गत हामीले नेपालमा आरजिजिएल, ऋषि मसरुम पाउडर, स्पाइरुलिना र कर्डिसेप पाउने गर्छौँ। हजुरहरूले धेरैजनाले सब सुनिसक्नु भएको छ आरजिजिएलको बारेमा, अनि मसरुम पाउडरको बारेमा, अनि स्पाइरुलिनाको बारेमा, कर्डिसेपको बारेमा धेरै फाइदाहरू हजुरहरूले प्रयोग गरेर लिइसक्नु पनि भएको छ, प्रयोग गराइसक्नु पनि भएको छ र विभिन्न सर मिस म्याडमहरूबाट हजुरले जानकारी लिइ पनि सक्नु भएको छ। पक्कै पनि हामीले हाम्रो स्वास्थ्यको लागि हाम्रो नेपालमा पाइने प्रोडक्टहरू चाहिँ हेल्थ फुड सप्लिमेन्ट अन्तर्गत चाहिँ आरजिजिएल, आरजी, ऋषिगानो, जिएल गानोसेलियम, ऋषि मसरुम पाउडर, जुन आरजी र जिएलको धुलोमा पाइन्छ र स्पाइरुलिना जुन लेउबाट बनेको हुन्छ र कर्डिसेप ट्याब्लेट भनेको चाहिँ यार्सा गुम्बाको 100% ट्याब्लेट, यो चाहिँ हामीले पाउने गर्छौँ। यसको एकमुष्ट फाइदाहरू चाहिँ म तल बताउने छु। र अर्को फुड एन्ड बेभरेज, पेय पदार्थ अन्तर्गत हामीले नेपालमा ब्ल्याक कफी पाउँछौँ, त्यसपछि कर्डिसेप्स कफी पाउँछौँ, अनि लिङ्जी 3 in 1 coffee पाउँछौँ, मरिन्जी जुस पाउँछौँ, कोकोजी पाउँछौँ, स्पाइका टी पाउँछौँ, अनि lingzhi 2 in 1 coffee. Food and beverage पेय पदार्थ अन्तर्गत चाहिँ हामीले यी प्रोडक्टहरू चाहिँ हामीले नेपालमा पाउँछौँ र हजुरहरू सम्पूर्णले यी प्रोडक्टहरू पक्कै पनि युज पनि गरिसक्नु भएको छ। यदि प्रोडक्टहरू युज गर्नु भएको छैन भने चाहिँ एक एक गरी हरेक प्रोडक्ट चाहिँ युज गर्नुहोला, टेस्ट गर्नुहोला। आफ्नो कन्फिडेन्ट लेभल चाहिँ एकदमै राम्रो बढ्छ प्रोडक्टहरू युज गरिसकेपछि। त्यसले गर्दाखेरि एकैचोटि सबै युज गर्ने होइन, एउटा एउटा गरेर हामी सबैले यी प्रोडक्टहरू चाहिँ टेस्ट गर्नुपर्छ। जस्तै हामी ठुलो मान्छेहरूले प्राय कफीहरू युज गरिरहेको हुन्छ, मरिन्जी जुसहरू युज गरिरहेको हुन्छ, कोकोजी चाहिँ युज गर्दैनौँ क्या। अनि कोकोजी युज नगरेपछि त्यो कस्तो हुन्छ अनि कसरी खाने थाहा नभएपछि हामीले त्यो अरूहरूलाई त्यसको बारेमा भन्नको लागि चाहिँ हामीलाई अलिकता कन्फिडेन्ट लेभल आउँदैन। त्यही भएर हामीले हरेक प्रोडक्टहरू चाहिँ युज गर्न, अब मलाई समस्या छैन, म किन खानु पर्यो भन्ने होइन कि त्यो हामीले अरूलाई सेयर गर्नको लागि भए पनि हामीले टेस्ट गर्नुपर्छ। त्यसैले हरेक प्रोडक्टहरू चाहिँ हामीले डेली युज नगरे पनि त्यो कस्तो खालको छ, कति युज गर्दाखेरि कस्तो टेस्ट आउँछ, अनुभवको लागि भए पनि हामीले यी प्रोडक्टहरू युज गर्न चाहिँ एकदमै जरुरी छ। हामी महिला दिदीबहिनीहरूको लागि चाहिँ यो मरिन्जी जुसको बारेमा थोरै मैले जानकारी दिन चाहेँ। यो मरिन्जी जुस चाहिँ हामी महिला दिदीबहिनीहरूको एउटा तिनवटा घर हुन्छ अरे क्या, माइती घर अनि कर्मघर अनि पाठेघर। अनि हाम्रो यो पाठेघरलाई एकदमै सुरक्षित राख्नको लागि यो मरिन्जी जुस चाहिँ एकदमै राम्रो प्रडक्ट हो। मरिन्जी जुसलाई हामीले एउटा पाठेघर युटेरस क्लिन्जरको रूपमा पनि लिइन्छ। त्यही भएर हामीले चाहिँ मरिन्जी जुस प्रयोग गरेर आफ्नो यो पाठेघरलाई एकदमै राम्रो राख्नको लागि, त्यहाँ भएका फोहोर चिजहरू फाल्नको लागि र कहिले पनि त्यो नराम्रो कन्डिसन नआओस् भन्नको लागि यो मरिन्जी जुस खान चाहिँ एकदमै जरुरी छ है। अनि यसले पाठेघर सफा गर्ने मात्रै होइन, अरू काम पनि गर्छ, ब्लड सफा गर्छ, अनि त्यसपछि हाम्रो खाना पचाउने प्रक्रियालाई चाहिँ एकदमै राम्रो गर्छ। त्यही भएर लिभर टोनिकको रूपमा पनि काम गर्छ, धेरै काम गर्छ। तर पनि हाम्रो महिलाहरूको लागि चाहिँ पाठेघरलाई राम्रो कन्डिसनमा राख्नको लागि युटेरस क्लिन्जरको रूपमा एकदमै राम्रो मानिन्छ। त्यही भएर यो मरिन्जी जुस चाहिँ हामी सबैजनाले युज गर्न सकिन्छ। त्यही अझै विशेष गरेर हामी महिला दिदीबहिनीहरूले युज गर्दा चाहिँ अझै राम्रो हुन्छ। त्यसैले रेगुलर अरू प्रडक्ट युज गर्दा गर्दै पनि मरिन्जी जुस अझै बढी युज गर्दा हामीलाई चाहिँ एकदमै फाइदा हुन्छ है। अर्को छ पर्सनल केयर, व्यक्तिगत सरसफाइको लागि हामीले डिएक्सएन कम्पनीबाट पाइने प्रडक्टहरूमा टुथपेस्ट, हामी सम्पूर्णले जति पनि यहाँ हुनुहुन्छ सबैजना आइडी होल्डरै हुनुहुन्छ र टुथपेस्ट चाहिँ 100% युज गर्नु भएको छ भन्ने मलाई आशा छ। र नगरेको एकदमै नयाँ हुनुहुन्छ, गर्नु भएको छैन भने पनि यो टुथपेस्ट चाहिँ हाम्रो पहिलो एकदमै धेरै व्यक्तिहरूले युज गर्ने प्रडक्ट अन्तर्गत पर्दछ टुथपेस्ट। यसको धेरै फाइदाहरू पनि छन्। अनि साबुन, टेल्कम पाउडर अनि गानो मसाज ओइल हामीले आफ्नो पर्सनल केयरको लागि डेली रूपमा प्रयोग गर्न सकिने प्रडक्टहरू चाहिँ यति यी चिजहरू रहेका छन् र हामीले डेली प्रयोग गर्दा हाम्रो स्किनमा, हाम्रो स्वास्थ्यमा एकदमै फाइदा चाहिँ पुग्छ। अर्को स्किन केयर एन्ड कस्मेटिक अन्तर्गत चाहिँ हामीले एलोभेराबाट बनेका प्रडक्टहरू चाहिँ अहिले नेपालमा पाउँछ। अहिले नेपालमा पाउने चाहिँ यो हो। धेरै मलेसिया, इन्डियामा चाहिँ धेरै प्रडक्टहरू छ, तर नेपालमा पाइने अहिले हालसालको लागि पाइने प्रडक्टहरू चाहिँ यति नै हुन्छ। र हामीले स्किन केयर अन्तर्गत चाहिँ हामीले एलोभेराबाट बनेका प्रडक्टहरू पाउन सक्छौँ। क्लिन्जिङ जेल, जसलाई हामीले फेस वासको रूपमा प्रयोग गर्न सकिन्छ। अर्को टोनर, हामीले क्लिन्जिङ जेलले फेस सफा गरिसकेपछि टोनअप गर्नको लागि फेसलाई टोनरले सफा गर्न सक्छौँ। त्यसपछि हामीले एक्वाजेल चाहिँ हामीले डे क्रिमको रूपमा युज गर्छौँ। डे क्रिम, एक्वाजेल चाहिँ डे क्रिम, अनि त्यसपछि न्युट्रिकेयर चाहिँ नाइट क्रिम, अनि त्यसपछि ह्यान्ड एन्ड बडी लोसन। हामीले यसलाई प्रयोग गर्दा ह्यान्ड एन्ड बडी लोसन चाहिँ हामीले जुनसुकै समयमा हामीले प्रयोग गर्न सकियो, तर यो अरू प्रडक्टहरू चाहिँ क्लिन्जिङ जेलले फेस सफा गरिसकेपछि टोनरले फेसलाई टोन अप गर्ने, अनि त्यसपछि डेमा हो भने एक्वाजेल डे क्रिम लगाउने, नाइटमा हो भने नाइट क्रिम लगाउने, यो प्रोसेसले चाहिँ हामीले लगाउनुपर्छ। यसरी हामीले दैनिक प्रयोग गर्दा हाम्रो अनुहार चाहिँ हाम्रो प्राकृतिक रूपमा संरक्षण गरेर राख्छ क्या। यसले चाहिँ यो एक्वाजेल, यो डे क्रिममा चाहिँ यसमा सनस्क्रिन पनि यही मिक्स भएको हुनाले, यसबाटै पाउने हुनाले हामीले अरू सनस्क्रिनहरू नलाउँदा पनि हुन्छ, यसले नै प्रोटेक्ट गर्ने गर्छ। यसरी हामीले एलोभेराबाट बनेका यी कस्मेटिक आइटमहरू प्रयोग गर्न सक्छौँ। र यिनीहरूले चाहिँ हाम्रो अल स्किन टाइप, जुनसुकै स्किनको, अब ड्राई स्किन, ओइली स्किन, जुनसुकै प्रकारको स्किनमा पनि हामीले यो प्रडक्टहरू युज गर्न सक्छौँ। र हामीले यो युज गर्दाखेरि एकदमै हाम्रो स्किन चाहिँ, हाम्रो यो फेसको स्किनहरू एकदमै सफ्ट, साइनी बिस्तारै साइनी पनि हुँदै जान्छ अनि सफ्ट हुन्छ। त्यस्तो खालको फाइदाहरू चाहिँ गर्ने गर्छ। यसले त्यो अरू क्रिमले जस्तो गोरो बनाउने होइन कि, यसले चाहिँ नेचुरल स्किन राखिदिन्छ कि। मैले पनि डेली त्यही यही नै युज गर्छु, नाइट यो सम्पूर्ण यही नै युज गर्छु मैले। र अर्को हाम्रो कस्मेटिक आइटम अन्तर्गत हाम्रो नेपालमा पाउने चाहिँ लिपस्टिक, हामी महिला दिदीबहिनीहरूले प्रयोग गर्ने लिपस्टिक यहाँ जति पनि उपस्थित हुनुहुन्छ पक्कै पनि डिएक्सएन कम्पनीले उत्पादन गरेको लिपस्टिक युज गर्नु भएको छ भन्ने म पूर्ण विश्वासमा छु। किनकि हजुरहरूले बुझिसक्नु भएको छ बाहिरको लिपस्टिकमा विभिन्न अखाद्य वस्तुहरू मिक्स गरेको छ र जुन अखाद्य वस्तुहरूले पछि गएर हाम्रो शरीरमा एकदमै नराम्रो असर गर्छ। र त्यहाँ एउटा त त्यो लिड भन्ने एउटा टिलिक टिलिक टल्किने लिपस्टिक पाउँदो रहेछ क्या, त्यसमा चाहिँ लिड राखेको हुँदो रहेछ। त्यो लिडले त बिस्तारै बिस्तारै त 100% क्यान्सरै बनाउने हो क्या त्यो। अन्य लिपस्टिकमा पनि त्यो एकदमै अखाद्य वस्तुहरू भएको भएर त्यसले पनि अब असर चाहिँ गर्छ नै पछि गएर। अनि एउटा रिसर्चमा पनि अब लिपस्टिकले गर्दाखेरि महिलाहरूको क्यान्सरको समस्या भएको भनेर एउटा रिसर्चले पनि भनेको छ। त्यही भएर लिपस्टिक लाउँदा अलिकता केयरफुल हुनुहोला। हजुरको दिदीबहिनी, आफन्त, साथीभाइहरूलाई पनि लिपस्टिकको बारेमा जानकारी दिएर उहाँलाई डिएक्सएन कम्पनीबाट उत्पादित लिपस्टिकहरू लगाउनको लागि उहाँलाई सल्लाह दिनुहोला। र नेपालमा चाहिँ 4 कलरको लिपस्टिकहरू पाउँछ, coco red, pearly red, pearly pink, pearly grape गरेर 4 कलरको लिपस्टिकहरू चाहिँ पाउँछ। यो मध्येमा हामीले जुन कलर पनि युज गरेर हामी लगाउन सक्छौँ र यसले हाम्रो ओठलाई एकदमै मुलायम राख्ने गर्दछ। यसमा कुनै पनि अखाद्य वस्तुहरू मिसाइएको छैन, नेचुरल कलर अनि गानोडर्मा मिसाएर बनाइएको छ। त्यसैले यसमा यो हामीले निल्दा पनि हामीलाई कुनै पनि नराम्रो साइड इफेक्टहरू गर्दैन। त्यही भएर हामीले डेली युज गर्दा डिएक्सएन कम्पनीबाट उत्पादित लिपस्टिक युज गर्दा एकदमै फाइदाजनक छ र यसले चाहिँ एकदमै हाम्रो लिप्सलाई नेचुरल राख्ने र यसलाई चाहिँ एकदमै सफ्ट राख्ने गर्छ। र यो लिपस्टिकको फाइदा चाहिँ मैले एकदमै म आफैले नै अनुभव गरेको कुरा, मेरो यो जाडो महिनामा एकदमै यो ओठ पट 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 फुट्ने अनि त्यो स्किनै निस्किने क्या, अनि त्यो मैले तान्ने अनि ब्लड निस्किने, त्यस्तो समस्या हुन्थ्यो मलाई। जब मैले यो डिएक्सएनको कम्पनीको जुन लिपस्टिक मैले युज गरेँ, अझै मैले त राति सुत्ने बेलामा युज गर्थेँ क्या, मजाले लायो सुत्यो, अनि भोलिपल्ट यस्तो सफ्ट हुन्थ्यो त्यो। अहिले त्यो समस्या छैन, अहिले कतिवटा जाडो गइसक्यो, अह मेरो त्यो ओठको स्किनमा त्यस्तो समस्या छैन, एकदमै सफ्ट हुन्छ, जतिखेर पनि यो मुलायम राखिराख्छ क्या। अनि नेचुरल जुन त्यो बाहिरको लिपस्टिकहरू लाउनेहरूको चाहिँ ओठ पनि निलो हुँदै जाने गर्दो रहेछ, हजुरहरूले याद गर्नुभएको छ कि छैन? ओठ चाहिँ निलो हुँदै जाने गर्दो रहेछ। तर यो लिपस्टिक लगाइरहँदा चाहिँ हाम्रो यो ओठको कलर चाहिँ ड्यामेज गर्दैन, एकदमै नेचुरल कलर राख्छ। त्यही भएर एकदमै यो फाइदाजनक छ। त्यही भएर हामीले बाहिरको प्रयोग गर्नुको सट्टा पक्कै पनि हामीले डिएक्सएन कम्पनीको प्रडक्टहरू युज गरेर हामीले भरपुर फाइदा लिनेछौँ भन्ने म पूर्ण विश्वास गरेको छु। र एकमुष्टमा हामीले डिएक्सएन कम्पनीले उत्पादन गरेका र हामीले जुन अहिले जति पनि मैले food supplement, beverage, personal care सम्बन्धी प्रडक्टहरूको बारेमा भने, यी प्रडक्टहरूबाट हामीले कस्ता खालका फाइदाहरू पाउन सक्छौँ त? सर्वप्रथम क्लिन्जिङ अथवा डिटक्सिफिकेसन, हाम्रो शरीरमा रहेका जुन आरजी र जीएल मध्येको आरजीले हाम्रो शरीरभित्र रहेको टक्सिनहरू जुन हामीलाई बिरामी बनाउनको लागि मद्दत गर्ने टक्सिन हुन्छ, ती टक्सिनहरू रिमुभ गर्नको लागि, शरीरबाट बाहिर निकाल्नको लागि चाहिँ आरजीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यी प्रडक्टहरू युज गर्दा पाउने फाइदामा सबैभन्दा महत्त्वपूर्ण फाइदा चाहिँ हाम्रो शरीरभित्र रहेको टक्सिनहरू हामीले डिटक्सिफिकेसन बाहिर निकाल्न चाहिँ मद्दत गर्दछ। अनि हाम्रो शरीरलाई चाहिने प्रोटिन, भिटामिन, मिनरल्सहरू हामीले जति पनि पौष्टिक तत्त्वहरू हाम्रो शरीरलाई चाहिन्छ, ती पौष्टिक तत्त्वहरू हाम्रो शरीरमा पुर्याएर शरीरलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्दछ। अनि त्यसपछि यी प्रोडक्टहरू युज गर्दाखेरि हाम्रो शरीरमा भएका विभिन्न खालका हर्मोनहरू हुन्छ, विभिन्न खालका जुसहरू उत्पादन हुन्छ। ती हर्मोन अथवा जुसहरूको धेरै निकाल्ने, धेरै निकाल्दा पनि त्यो हामीलाई समस्या हुन्छ र थोरै निकाल्दा पनि समस्या हुन्छ। त्यही भएर ठिक्क निकाल्नको लागि कन्ट्रोलरको रूपमा पनि यी प्रोडक्टहरूले काम गर्छ। अनि त्यसपछि हाम्रो शरीरमा ड्यामेज भएका सेलहरू, हाम्रो शरीरमा ड्यामेज भएका टिस्युहरूलाई चाहिँ मेन्टेन गर्ने, यसले चाहिँ बनाउने काम, फेरि काम लगाउने काम चाहिँ यी प्रोडक्टहरू युज गर्दाखेरि गर्ने गर्दछ। त्यस्तै गरेर हाम्रो शरीरमा रोगसित लड्नको लागि एउटा इम्युन सिस्टम हाम्रो शरीरभित्र रहेको हुन्छ। हाम्रो शरीर नै एउटा डक्टर हो, हाम्रो शरीरभित्र नै एउटा हाम्रो सिस्टम र इम्युन सिस्टम, रोगसँग लड्ने सिस्टम रहेको हुन्छ। त्यो सिस्टमलाई चाहिँ बलियो बनाउने काम चाहिँ गर्छ यी प्रोडक्टहरूले। त्यही भएर हामीले रोग लाग्नबाट बचाउँछ। त्यसपछि हाम्रो शरीरमा, हाम्रो शरीरको हरेक सेलहरूलाई अक्सिजन चाहिन्छ। अक्सिजनको मात्रा पुगेन भने बिस्तारै सेलहरू मर्दै जाने गर्छ। त्यसैले यी प्रोडक्टहरू हामीले युज गर्दाखेरि हाम्रो शरीरमा अक्सिजनको मात्रा पनि बिस्तारै पुर्याउँदै हरेक सेल सेलमा अक्सिजन चाहिँ पुग्ने गर्छ, सप्लाई गर्ने काम चाहिँ यी प्रोडक्टहरूले गर्छ। त्यस्तै गरेर हाम्रो शरीरमा एउटा पिएच भ्यालु भन्ने हुन्छ। हामीले खाने खानाको ब्यालेन्स नमिल्दा त्यो जुन पिएच भ्यालु तलमाथि हुन्छ, त्यो पिएच भ्यालु पनि यसले मेन्टेन गर्ने काम गर्छ यी प्रोडक्टहरूले। त्यस्तै गरेर हाम्रो पर्सनल केयरका सामानहरू अथवा ब्युटी केयरका सामानहरू युज गर्दाखेरि हाम्रो स्किनलाई एकदमै सुन्दर चम्किलो बनाउने अनि नरम बनाउने, एकदम सफा देखिने चाहिँ यो प्रोडक्टहरूले गर्छ। अनि त्यसै कसै कसैको चाहिँ एकदमै सेन्सिटिभ स्किन, स्याम्पू युज गर्न नमिल्ने, साबुन युज गर्न नमिल्ने, त्यस्तो सेन्सिटिभ स्किनहरूको लागि पनि यो प्रोडक्टहरू एकदमै राम्रो छ। र बच्चाहरूको लागि त झन् एकदमै राम्रो, बच्चैदेखि युज गर्दा त झन् हाम्रो नेचुरल शरीर चाहिँ मेन्टेन भइरहेको छ। त्यस्तै गरेर यो प्रोडक्टहरू कुनै पनि एजको मान्छे, जन्मेदेखि नमरुन्जेलसम्मका कुनै पनि एजका मान्छेहरूले चाहिँ प्रयोग गर्न सकिन्छ र कुनै पनि कन्डिसनमा, जस्तो सुकै कन्डिसनमा पनि हामीले यो प्रोडक्ट युज गर्न सकिन्छ। र यसको क्वान्टिटिज पनि यति भन्ने नै हुँदैन, हामीले जति पनि प्रयोग गर्न सकिन्छ। र यी प्रोडक्टहरू, हरेक प्रोडक्टहरूको कुनै पनि साइड इफेक्ट हुँदैन। जति प्रयोग गर्दाखेरि पनि हामीले जस्तै हजुरले एक बट्टा आरजिजिएल अथवा स्पाइरुलिना एकैचोटि खाँदा पनि यसले नराम्रो साइड इफेक्ट चाहिँ गरेन। त्यस्तो खालको चाहिँ कुनै पनि साइड इफेक्ट चाहिँ छैन। त्यसैले हामीले हाम्रो जीवन परिवर्तन गर्नको लागि, हाम्रो स्वास्थ्य परिवर्तन गर्नको लागि, हामीले हाम्रो लाइफ परिवर्तन गर्नको लागि पक्कै पनि हाम्रो डेली प्रयोग हुने सामानहरू, हाम्रो ब्रान्ड चेन्ज चाहिँ गर्नै पर्छ। हामीले जति पनि प्रोडक्टहरू जस्तो ग्रोसरी स्टोरबाट हामीले चिया, कफी, साबुन, टुथपेस्ट युज गर्छौँ, ल्याउँछौँ। कतिजना अब सबैको समक्ष अब डिएक्सएन कम्पनीको प्रोडक्टहरू एकदमै राम्रो, नम्बर 1 प्रोडक्ट छ भन्ने त हेल्थको लागि पनि एकदमै राम्रो, सिस्टममा फलो गर्दा पनि अब आर्थिक स्थिति उन्नतिको लागि पनि राम्रो भन्ने सबैजनालाई त थाहा छैन नि त। त्यही भएर कतिजना भाटभटेनीमा म कहिले कहिले जाँदाखेरि देख्छु क्या, अब कहिलेकाहीँ त हामी पनि जानु परिहाल्छ, त्यो बेलामा आमामा गाडी खाँद्नुहुन्छ क्या सामान। तर त्यही पैसा हामीले डिएक्सएनमा लगानी गऱ्यो भने हेर्नुहोस् त हाम्रो स्वास्थ्य कति राम्रो, स्वास्थ्य राम्रो, आर्थिक स्थितिमा त्यस्तै राम्रो। त्यो मैले यसो सोध्छु क्या, उहाँहरूलाई त्यो कुरा भन्यो भने त उहाँहरूले नै युज गर्नुहुन्थ्यो होला नि जस्तो लाग्छ क्या। त्यही भएर हामी जति हामीले अहिलेसम्म मसँग जोडिनुभएका कति म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के सल्लाह दिन्छु भने, हजुर हामीले डिएक्सएन कम्पनीको बारेमा नसुन्दासम्म हामीले जति पनि जे पनि युज गऱ्यौँ, हामीले खायौँ, पियौँ, लगायौँ, जति पनि युज गऱ्यौँ, तर डिएक्सएन कम्पनीको प्रोडक्टको बारेमा हामीले थाहा पाइसकेपछि हामीले यो गल्ती नगरौँ कि यस्तो राम्रो प्रोडक्ट हुँदाहुँदै अन्य कम्पनीको प्रोडक्टहरू चाहिँ युज नगरौँ कि त्यो गल्ती चाहिँ हजुरले नगर्नुहोस्। म चाहिँ उहाँहरूलाई त्यसरी सल्लाह दिन्छु कि। अनि अब हामीले थाहा नहुँदा त युज गऱ्यौँ, थाहा भइसकेपछि पनि हामीले फेरि त्यही भाटभटेनीमा गएर त्यही अन्य ग्रोसरीहरूमा गएर सामान युज गऱ्यौँ भने त हाम्रो त्यो हामीले सुन्नुको, हामीले जान्नुको फाइदै भएन नि त। त्यही भएर हामीले नजान्दासम्म ठिक थियो, तर जानिसकेपछि बुझिसकेपछि चाहिँ हामीले ब्रान्ड चेन्ज चाहिँ 100% गर्नु आवश्यक छ। यदि हामीले ब्रान्ड चेन्ज गरेनौँ, हरेक दिन जुम मिटिङमा आयौँ, हरेक मिटिङ फिजिकल मिटिङमा गयो, सुन्यो, अनि आएर फेरि त्यही भाटभटेनीको सामान, फेरि त्यही ग्रोसरीको सामान युज गर्यो भने त्यो कुनै पनि फाइदा भएन कि। हामीले बुझिसकेपछि ब्रान्ड चाहिँ 100% चेन्ज गर्नु पर्यो। त्यही भएर हामीले हाम्रो डेली युजमा आउने सामानहरूको चाहिँ ब्रान्ड चेन्ज चाहिँ 100% गरौँ। र थोरै महँगो भन्ने एकदमै क्वेसन आउँछ, महँगो हुन्छ के, राम्रो चिज महँगो हुन्छ। हजुरले 2500 पर्ने लुगा लगाउनुहोस् अनि 500 पर्ने लुगा लगाउनुहोस् के, यो शरीरले थाहा पाउँछ के। 2500 पर्ने लुगा यस्तो कम्फर्टेबल हुन्छ शरीरलाई, त्यो 500 पर्ने लुगाले घोच्छ के, यता कता बिजाउँछ, कता घोच्छ, कता चिलाउँछ होइन। त्यो क्वालिटी भनेको क्वालिटी हो नि त। त्यही भएर डिएक्सनको प्रोडक्ट पनि क्वालिटी छ अनि महँगो पनि छ। हामीले क्वालिटी बुझ्नु पर्यो कि, क्वालिटी बुझ्यौँ भने हामीलाई महँगो लाग्दैन। सुरुमा मैले पनि प्रशस्त पैसा भएर टन्न पैसा कमाएर युज गरेको होइन नि त। मैले क्वालिटी बुझेर मेरो अन्य कुराहरूलाई मैले मिनिमाइज गरेर मैले डिएक्सनको प्रडक्ट युज गरेको हो नि त। त्यही भएर हामीले अरू कुरालाई पनि मिनिमाइज गर्न सकिन्छ। हजुरले हप्तामा 3 चोटि मासु खानुहुन्छ भने एकचोटि खाँदा पनि हुन्छ। यो प्रडक्ट खानुहोस् बरु, प्रडक्ट सस्तो पर्छ। स्पाइरुलिनामा पाउने चिजहरू र मासुमा पाउने चिजहरू दाज्नुहोस् त, कुन चाहिँ सस्तो पर्छ, कुन चाहिँमा धेरै भिटामिन्स पाइन्छ, त्यसरी हामीले बुझेर खाने हो के। त्यही भएर ती कुराहरूलाई चाहिँ मिनिमाइज गर्ने। तपाईँले हरेकचोटि नयाँ लुगा लाउनु पर्ने आवश्यक छैन। ती नयाँ लुगा लाउनुको सट्टा प्रडक्ट हामीले खाएर हामी आफू स्वस्थ बन्न सकिन्छ। त्यसरी चाहिँ हामीले अन्य कुरा मिनिमाइज गरेर हामीले प्रडक्टमा लगानी गऱ्यौँ, हाम्रो स्वास्थ्यमा लगानी गऱ्यौँ भने त्यसले एकदमै राम्रो बेनिफिट दिन्छ। त्यही भएर हामीले यस्ता कुराहरू बुझेर अनि त्यो खालि महँगो, त्यो दिमागमा महँगो, तपाईँले महँगो भन्यो भने अर्को मान्छेलाई तपाईँले किनाउनै सक्नुहुन्न क्या। त्यही भएर आफूले आफ्नो दिमागमा चाहिँ आफू चाहिँ कन्फिडेन्ट हुन पर्यो। यो चाहिँ यो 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 कारणले गर्दा सस्तो छ, यो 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 कारणले गर्दा चाहिँ यसको फाइदा छ, त्यही भएर मैले यो युज गर्नुपर्छ भनेर आफू कन्फिडेन्ट भयो भने हामीले 100% चाहिँ अरूलाई युज गराउन सक्छौँ। त्यही भएर यसको फाइदाको बारेमा एकदमै बुझ्नु जरुरी छ। हामी कन्फिडेन्ट भयो भने अरूलाई चाहिँ मजाले बुझाउन सकिन्छ। अनि हामीले भन्दै आएका छौँ, सुन्दै आएका छौँ, डिएक्सएन कम्पनीको प्रोडक्टहरू साबुनले नुहाउँदा पैसा आउँछ, दाँत माझ्दा पैसा आउँछ, अहिले त मलेसियामा सुत्दा पनि पैसा आउँछ, खाँदा पनि पैसा आउँछ। अहिले त्यस्तो भइसक्यो, मलेसियामा चाहिँ त्यस्तो भइसक्यो, तर बिस्तारै हाम्रो देशमा पनि हुन्छ, फ्याक्ट्री लन्च हुँदैछ, पक्कै पनि हामीले त्यो फेसिलिटीहरू लिन पाउँछौँ। त्यस्तै भएर हाम्रो पैसा पाउँछ भन्ने हामीलाई दिमागमा कता कताबाट आइसकेको छ नि त। अनि कसरी चाहिँ पाउँछ त भनेर हामीले चाहिँ हाम्रो डिएक्सएन कम्पनीको सिस्टम छ नि, सिस्टम जुन सिस्टमलाई चाहिँ हामीले फलो गर्नु एकदमै जरुरी छ। आइडी बनाउनुहुन्छ, आइडी बनाएर त्यसपछि भत्ताभुङ्ग त्यो सामान, एउटा सामान ल्यायो, एउटा दुइटा सामान किन्नुहुन्छ, कतिजनाले मेरो बोनस खै, दाँत माझ्दा नि पैसा आउँछ भन्थ्यो, बोनस खै भन्नुहुन्छ। तर त्यो सिस्टम बुझ्नु पर्यो, हामीले कति किन्दाखेरि कति बोनस आउँछ, अनि हरेक महिना हामीले कति पिभी मेन्टेन गर्नुपर्छ, पिभी भनेको के हो, एसपी भनेको के हो, कसरी बोनस आउँछ, हामीले कति महिनाभरिमा कतिको हामीले सामान युज गर्नुपर्छ, गराउनुपर्छ, युज गराउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। त्यसैले हाम्रो यो प्रोडक्ट भनेको हाम्रो बेस हो। हामी यो प्रोडक्टमा बेस बनाएर हामी चाहिँ हाम्रो सिस्टमलाई चाहिँ ग्रो गर्न सक्छौँ के। हामीले पहिला सुरु सिस्टम ग्रो गर्नको लागि प्रोडक्ट नलेज हुन पर्यो। हामी प्रोडक्ट नलेज भएन भने हामी सिस्टम ग्रो गर्न सक्दैनौँ। प्रोडक्टको बारेमा नलेज भइसकेपछि हामीले त्यो प्रोडक्टलाई अरूलाई सेयर गर्दै हाम्रो सिस्टमलाई चाहिँ ग्रो गराउँदै लाने हो। त्यही भएर हाम्रो यो प्रोडक्ट भनेको एउटा बेस हो। त्यही भएर हामी बेस बलियो बनाउनको लागि प्रोडक्टको बारेमा जानकारी लिनै एकदमै आवश्यक छ। त्यही भएर प्रोडक्टको बारेमा जानकारी लिइसकेपछि, एउटा बेस राम्रो बनाइसकेपछि हाम्रो सिस्टमलाई पक्कै पनि हामीले अगाडि बढाउँछौँ र हामीले भरपुर फाइदा लिन चाहिँ सक्छौँ। अब सबैजना हेल्दी रहनुहोला। हेल्दी रहनको लागि चाहिँ हामीले 100% युजर बन्नै पर्छ। डिएक्सएन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू चाहिँ 100% युजर बनाऊ। अनि वेल्दी, आर्थिक समृद्धि पनि हुनुहोला सबैजना। र त्यसको लागि हामीले जानेका कुराहरू, आफूले भोगेका एक्सपिरियन्सहरू अरूलाई चाहिँ सेयर गर्दै जानु पर्यो। आफूले पाएका बेनिफिट्स, फाइदाहरू चाहिँ अरूलाई सेयर गर्दै जानु पर्यो र हाम्रो सिस्टमलाई चाहिँ एकदमै फलो गर्नु पर्यो। सिस्टमलाई चाहिँ फलो गर्नै पर्छ। हामीले 6%बाट स्टार्ट हुन्छौँ, 6%बाट 9, 12 त्यस्तो पर्सेन्टहरू हामीलाई त्यो स्टेपहरू बाई स्टेप चाहिँ हामीले थाहा पाउनै पर्यो। अब हामी हेल्दी र वेल्दी भयो भने पक्कै पनि हामी ह्याप्पी हुन्छौँ। हामी सबैजनाले स्वस्थ र खुसी जीवन चाहिँ हामीले बिताउन सक्छौँ। र सबैजनाले डिएक्सएन कम्पनीको प्रोडक्टहरू 100% युज गरेर, सिस्टमलाई फलो गरेर हाम्रो जीवनलाई परिवर्तन गरौँ। र अन्त्यमा मैले भन्न चाहन्छु, सानोबाट सुरु गर्नुहोस्, एकदमै थोरै सानो लगानीबाट सुरु गर्नुहोस्, ठुलो सोच राख्नुहोस्, दृढ निर्णय बन्नुहोस्, सधैँ धैर्य गर्नुहोस्, लक्ष्यप्रति प्रतिबद्ध बन्नुहोस्, उदाहरणीय बन्नुहोस्, विश्वव्यापी रूपमा अघि बढ्ने सोच राख्नुहोस् भन्दै हजुरहरू सम्पूर्ण माझबाट आजको लागि बिदा हुन चाहन्छु। Thank you, thank you so much. अहिलेसम्म मलाई सुनेर साथ दिनुभयो, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छु। फेरि फेरि पनि लिलबहादुर सरले समय दिनुभयो भने फेरि म जोडिने छु। र टाइम भयो भने म अरू जुम मिटिङहरूमा पनि जोडिने, म पक्कै पनि जोडिने छु। मेरो समय ठ्याक्क नमिल्ने भएर मात्रै हो। हस्, thank you sir, thank you, सम्पूर्णलाई धन्यवाद।